यो बुढाबुढी भएपछि त्यसै छोरो छोरो त भनेका होइन रहेछन्, के गर्नु, आफ्ना त छोरी छोरी भइयो।
तेरो बाबुआमा यहाँबाट पठाउँछस् भने अन्त पठा, नभए म हिँडेँ यो घर छोडेर, यसरी पाल्न सकिँदैन सासु ससुरा।
अनि ती बुढा भएका बा आमालाई कहाँ चाहिँ पठाउनु त भन त?
अनि तँ मात्रै छोरी छस्, अरू छोरी छैनन्?
छन् त छौँ नि चार पाँचवटी। अब ठुली दिदी उसैका सासु ससुरा छन् अरे। अब उसका सासु ससुरा हुँदा हुँदै अब यताबाट पनि आमा बा पठाउँदाखेरि के भन्छन् उहाँका ठुलीकाले?
अनि माइली?
माइली, अनि माइलीको पनि ठुलो परिवार छ, उसैका गन्जागोल, नन्द, आमाजु, देवर, जेठाजु सबै परिवार छुट्टिएका छैनन्। एकै ठाउँ हुँदाखेरि ती बा आमालाई अझ उसलाई नराम्रो हुन्थ्यो हो। साइली उहाँ म आफ्ना सास ससुरा पनि पाल्दिनँ, बाबुआमा पनि पाल्दिनँ, म कोही पाल्दिनँ भनेर ऊ आफ्नै भागको बुढोलाई अलग्ग लिएर उहाँ कोठा खोजेर बसिरहेछ आफ्नो घर हुँदा हुँदै।
काइली छ नि त, काइलीले पाल्दिनन्?
काइलीका के गर्नु, बुढो रात दिनको जडिया, जाँड खाएर आएर उसैलाई कुट्छ, काहीँ नभएको। अनि ती बुढाबुढीले त्यो छोरी कुटेको हेर्न सक्छन् त त्यहाँ गएर? बरु यसो सास ससुरा पनि मेरै थिएनन्, यसो बुझ्छौ कि तिमी भनेर बा आमालाई लिएर आएको मैले यहाँ।
ए।
अनि के चाहिँ गर्नु त मैले?
अब यो पार लाग्दैन, थपक्क आश्रममा लगेर हालिदे, होइन? बरु महिनाको 2-4 हजार कति तिर्नुपर्छ त म दिउँला। यो सबै यो चाहिँ बिहोर्न हामी सक्दैनौँ हेर।
आश्रममा चाहिँ मेरा बाउआमा लगेर राख्नु पर्यो भने बरु तिमीलाई छोड्छु म, ती बुढा भएका बा आमालाई छोड्दिनँ। एउटाका घरमा भाँडा माझेर ती बा आमालाई तातो पानी तताएर खुवाउँछु। अहिले मेरा दाजुभाइ छैनन् भनेर तिमीले यसो भन्दैछौ, यो भन्न मिल्छ? उतिखेर त भन्थ्यौ त, कर्म दिने बाउआमा र जन्म दिने बाउआमा उत्तिकै हो भन्थ्यौ। अलिअलि सम्पत्ति सबैले हात पारिसकेपछि अहिले वृद्ध आश्रम ती बुढाबुढीलाई।
सम्पत्ति जति सबै ती बुढी आमैले अरू छोरीलाई दिइहालिन्। अब उनीहरूले सबै चाहिँ लुट्ने सामान लुटी गए। अब पाल्ने बेलामा चाहिँ के अरे मलाई आइलाग्यो, के गर्नु हौ यो अचम्म?
त्यसो नभन। अब उतिखेर जेठी पनि म पाल्ने बाउआमा भनी, माइली पनि म पाल्ने, साइली पनि, काइली पनि म पाल्ने भनेर बुरुक बुरुक गरे, बा आमालाई उचाले, आमाको अलिअलि भएको जेठो पनि लगेर हात पारे, सबैले हात पारे। अनि अहिले हात पारिसकेपछि ऊ पनि म पाल्दिनँ भन्ने, ऊ पनि मेरा सास ससुरा छन् भन्ने, ऊ पनि मलाई आफ्नै त कोही सम्हाल्न गाह्रो छ भन्ने। अनि के गर्नु, कहाँ लगेर फाल्नु त ती बा आमालाई?
ती बा आमाका लगेका पैसा सबैबाट असुली गर्दैछ भए।
अब कहाँबाट दिन्छन् र? दिनु परेन?
मुद्दा हाल्नुपर्छ, समाज बोलाउनुपर्छ, कहाँ हुन्छ त्यसरी? ती बा आमाका पैसा सबै माग्ने अनि त्यहाँबाट चाहिँ पाल्ने कुरो हुन्छ।
मुद्दा हाल्नलाई उतिखेर प्रमाण खुलाएर दिएका छन् र आमाले लुकाई लुकाई दिएको उतिखेर, ला तँलाई, ला तँलाई भन्दै दिएका। उतिखेर कागज गरेर दिया भएदेखि त मुद्दा हाल्थ्यो होला नि।
त्यही भएर त अनि बुढाबुढीले छोरो खोजेको कारण अब थाहा पाइसक्यो नि छोरो चाहिन्छ भन्ने।
नकराउ, छोरो भएकाको पनि त्यही हालत देखिरहेछ, छोरो छोरो गर्नेको पनि छोराले पनि त्यही हालत गरेको देखिरहेछ धेरैको। दिदीबहिनी पनि हुँदा र पाउँदाका मात्रै रहेछन्। अहिले यी बाबुआमालाई के छ कसो छ भनेर फिर्किएर आउँदैनन्, एकल फोन गर्दैनन्। यस्ता निष्ठुरी भए। यसो आउनु, सरसल्लाह गर्नु दिदीबहिनी, बरु 2-4 महिना म राख्छु भन्नु, 2-4 महिना म राख्छु भन्नु, सबैजना मिलेर गर्दा त हुन्छ नि त। ए, कस्ता निष्ठुरी, हात पारे पारे पार्ने बेलामा अहिले फिर्किएर आउँदैनन्। आफूलाई यता तेरा बाबुआमा निकाल्छस् भने बस्छु, नभए हिँड्छु भन्छन्। यी हिँडे भने फेरि मेरो के हालत हुन्छ? ती बाबा आमालाई कता लगेर राख्नु?